व्यक्तिगत जीवनमा घरमा हामीले विद्यार्थीलाई सामान्य लुगा धुन सिकायौँ, होमवर्क गर्न सिकायौँ अथवा खेतबारीको सामान्य काम गर्न सिकायौँ भने त्यो पनि शिक्षा हो। विद्यालय भनेको समुदायको हो। जस्तो आज म माघी नगरपालिकाबाट बिदा भएर जाँदैछु, तर म मेची नगर जाँदैछु आफ्नै पालिकामा, तर म माघी नगरपालिकामा रहन्छु, म कर्मचारी मात्रै थिएँ, तर अब मेरो आफ्नो आफ्नो ठाउँ भनेको मेची नगर नै हुनेछ। त्यसकारण एउटा कर्मचारी, एउटा शिक्षक आउँछ जान्छ, तर यो ठाउँ भनेको यहाँको समुदायको हो। त्यसकारण आफ्नो समुदायको हितको लागि तपाईँहरू अझ अझ बढेर अगाडि बढेर विद्यालयलाई सुधार गर्नुहुन्छ भन्ने अपेक्षा राख्छु।
जिन्दगीको एकदमै अमूल्य क्षण बनोस् केशव सरको लागि यो पल भन्दै एकदमै विद्यार्थीहरूलाई जोरदार तालीका साथ ताली बजाएर स्वागत गरिदिन्छु। माया सरलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ छुटेँ है जस्तो लाग्छ भने अगाडि आइदिनु होला। विद्यार्थी भाइ बहिनीहरूले पनि ताली बजाइदिनु होला। ताली तीनचोटि मात्रै ताली बजाउँ है, तर एकदम जोरदार। प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोटो खिचिदिनु पनि होला। अनि जसलाई फोटो खिच्ने इच्छा छ एकदमै छिटो अगाडि आएर फोटो खिचिदिनु होला केशव सरसँग। सबैजना आइदिनुहोस् छिटो छिटो, किनकि समय सेकेन्डमा चल्दैछ।
धन्यवाद अन्जु म्याडम। यस कार्यक्रमका सभाध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि एवं माई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्षज्यू, विशिष्ट अतिथि शिक्षा शाखा प्रमुखज्यू एवं उपस्थित सम्पूर्ण प्रज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षकहरू, अन्य विद्यालयबाट उपस्थित हुनुहुने शिक्षकज्यूहरू एवं उपस्थित अभिभावक एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज विद्यालय हितकोष स्थापना सम्मान कार्यक्रम एवं अन्य विविध कार्यक्रमको बीच मलाई पनि यहाँ विद्यालयले जुन सम्झेर विदाई पनि गर्नुभएको छ, यसको लागि म विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा यस विद्यालयले छोटो समयमा नै आफ्नो विद्यालय सुधारको क्षेत्रमा अगाडि सारिरहेको छ र हामीले अघि हाम्रो दाताराम खनाल सरले भन्दै हुनुहुन्थ्यो, अङ्ग्रेजी जान्दैमा मात्रै सबै कुरा जानिन्छ भन्ने होइन। यो हाम्रो भाष्य के छ भने विद्यालयमा गएर सिकेर सबै होइन, हामीले व्यक्तिगत जीवनमा घरमा हामीले विद्यार्थीलाई सामान्य लुगा धुन सिकायौँ, होमवर्क गर्न सिकायौँ अथवा खेतबारीको सामान्य काम गर्न सिकायौँ भने त्यो पनि शिक्षा हो। किनभने शिक्षा भनेको हामीले प्रमाणपत्र लिनुपर्छ भन्ने मात्रै शिक्षा होइन, व्यावहारिक ज्ञान दिनु पर्यो, त्यो पनि शिक्षा हो। एउटा शिक्षाको पाठ हो, त्यो औपचारिक ज्ञान मात्र हुँदैन, तर हामीले जीवनयापन गर्न सक्ने शिक्षा हामीले घरमा पनि दिनुपर्दछ। विद्यालय सुधारका निम्ति अभिभावकहरू, शिक्षकहरू सबै मिलेर मात्र सुधार हुन सक्छ। वास्तवमा भन्यो भने हामीले स्कुलले मात्रै, शिक्षकले मात्रै समयमा पढाएर मात्रै हुँदैन, अभिभावकहरू पनि उत्तिकै धेरै ध्यान दिएर विद्यालयलाई सुधारको निम्ति अगाडि बढ्नुपर्ने हुन्छ। र विद्यालय भनेको समुदायको हो। जस्तो आज म माघी नगरपालिकाबाट बिदा भएर जाँदैछु, तर म मेची नगर जाँदैछु आफ्नै पालिकामा, तर म माघी नगरपालिकामा रहन्छु, म कर्मचारी मात्रै थिएँ, तर अब मेरो आफ्नो आफ्नो ठाउँ भनेको मेची नगर नै हुनेछ। त्यसकारण एउटा कर्मचारी, एउटा शिक्षक आउँछ जान्छ, तर यो ठाउँ भनेको यहाँको समुदायको हो। त्यसकारण आफ्नो समुदायको हितको लागि तपाईँहरू अझ अझ बढेर अगाडि बढेर विद्यालयलाई सुधार गर्नुहुन्छ भन्ने अपेक्षा राख्छु। यो विद्यालयको हितकोष स्थापना भएको छ, त्यसमा म पनि थोरै सहयोग गर्छु, तर म चाहिँ एकदम सार्वजनिक नगरिकन विद्यालयको खातामा लगाइदिने भन्ने छु। त्यसमा म एकछिन पछाडि हाम्रो हेड सरसँगलाई म हेड सरको खातामा, उहाँको हेड सरले कसलाई सङ्कलन गर्न लाउनु भएको छ उहाँको खातामा म लाउने छु। त्यो चाहिँ म सार्वजनिक नगरिकन। र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा यस विद्यालयले अझ चौतर्फी विकास गरोस् भन्ने विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
श्री बुद्ध आधुनिक विद्यालय माई नगरपालिका 7 साँगुरीला, स्थापना 2051, सम्मानपत्र मिति 2082 माघ 23 गते। श्री केशव खनालज्यू, मेची नगरपालिका 11 झापा, माई नगरपालिकाको शैक्षिक जगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै निरन्तर योगदान पुर्याइरहनु भएको र।
यस विद्यालयको हरेक कार्यमा हजुरको समर्थन तथा सहयोगले हाम्रो कार्यलाई अझ प्रभावकारी र सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेकोमा तपाईँको योगदानको मुक्त कण्ठले प्रशंसा व्यक्त गर्दै विद्यालयको हितकोष स्थापनाको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरेको छ।
कसले फ्याल्यो?
अध्यक्ष श्री शङ्करबहादुर लिम्बू, प्रमुख अतिथि श्री बुद्धिप्रसाद खनाल, माई नगरपालिका 7 वडाध्यक्ष प्रधानाध्यापक श्री सन्देश लिङ्गदेन लिम्बू।